Equation of tangent and normal to the circle, कुन सर्कलले equals to 0 at a point, कुन पोइन्टमा?
X1, y1.
X1 y1। ल अब बुझ्यौँ कुरो? ए बुझ्यौँ? भन भन।
Yes, sir.
Yes, sir.
Method उही हो, पहिलाकै मेथड हो। हामी के गरेका थियौँ याद छ? एउटा x1 y1 point ल्याएका थियौँ होइन?
हजुर सर, अनि अर्को पोइन्ट ल्याएको थियौँ।
अर्को एउटा नेबरिङ पोइन्ट हामीले ल्याएका थियौँ। अनि हामी यो कर्ड PQ को इक्वेसन निकालेका थियौँ। अनि के भनेका थियौँ, यो कर्ड कतिखेर टेन्जेन्ट हुन्छ P पोइन्टमा?
When Q tends to P.
Yes, अनि यो टेन्जेन्ट भइहाल्छ। अनि टेन्जेन्टसँग पर्पेन्डिकुलर हुने लाइन के हुन्छ?
नर्मल।
Normal.
Normal. यही दुईटा हामीले निकाल्नु पर्ने फेरि, तर अर्को सर्कलको लागि। सल्युसन मेथड उही हो, एक्ज्याक्टली त्यही ल्याङ्ग्वेज लेख्छौँ। So let P x1 y1 be a point on the circle x square plus y square plus 2gx plus 2fy plus c equals to 0. फेरि हामी लेख्छौँ let Q x2 y2 be its neighboring point, neighborhood लेख्ने सर्ट फर्ममा है, neighboring point on the circle. ये ल्याङ्ग्वेज लेखेका थियौँ हामीले, याद छ? कोही त बोल्दैन त।
हजुर सर, यही लेखेको थियो।
ओके ओके, होइन यहाँको भिडियो अन गर्नु पर्यो, यहाँको अफ गरिदियो। ल त्यसपछि यो दुइटै पोइन्टले सर्कललाई सेटिस्फाई गरेको थियो, x1 square plus y1 square plus 2gx1 plus 2fy1 plus c equals to 0। अनि अर्को पोइन्टले सेटिस्फाई गर्यो भने x2 square plus y2 square plus 2gx2 plus 2fy2 plus c equals to 0। This is second. त्यसपछि हामी के गरेका थियौँ याद छ? भन भन।
Subtract.
हजुर, सब्ट्र्याक्टिङ गरेका थियौँ, घटाएको थियौँ। So x2 square minus y2 square minus y1 square. 2g common लियो भने x2 minus x1 and 2f common लियो भने y2 minus y1. C minus c 0 भयो, equals to 0। ए बुझ्यो? यहाँसम्म बुझ्यो भन त?
Yes, sir.
ल y2 minus y1 common लियो भने के हुन्छ बाँकी? भन भन, के हुन्छ? y2 plus
y1।
अनि यहाँबाट बाँकी कति? Plus 2f। अनि यसलाई राइटतिर लग्यो भने x2 minus x1 common लियो भने के हुन्छ बाँकी? प्लस 2g। यो त भन है, केही समस्या यसमा? बुझ्यो? यतिसम्म बुझ्यो?
सर तपाईँले यो के अरे Q x2, y2 be its अनि के लेख्नु भएको?
कहाँ भन्छ x2 comma y2 be its neighboring point, neighborhood, neighborhood. अझै त्यहीँ छ तिमी, कति फास्ट लेख्या हो? सो
सर होइन।
हजुर। ल भन त, केही समस्या? भन भन। Now, equation of chord PQ is what? यो PQ को इक्वेसन के हुन्छ भन त?
Y minus y1 y2 minus y1 upon x2 minus x1 x minus x1.
ल, यो स्लोपको भ्यालु राखौँ त यहाँबाट। कति छ? Y2 plus y1 plus 2f, 2f है, x minus x1। यसपछि हामी एउटा ल्याङ्ग्वेज लेखेका थियौँ, याद छ हामीलाई? के लेखेका थियौँ? The chord
PQ becomes a tangent to the circle if Q approaches P.
To the circle at P if
Q approaches P.
If Q tends to P, that is y2 tends to y1
and x2 tends to x1.
X2 tends to x1. So y2 y1 भइहाल्छ, x2 x1 भइहाल्छ। त्यसो भए यो इक्वेसन के हुन्छ भन त? Y minus y1 equals to
2x1
यहाँ हुन्छ minus 2x1 plus 2g by
2y1 plus 2f
plus 2f x minus x1। यो 2हरू काटिन्छ बाबु?
काटिन्छ सर।
यस, 2 कमन लिएर काटिदिउँ। ल छिटो लेख है, आज अलिकता यसो टेक्निकल प्रब्लम आयो, टाइम लाग्यो। त्यसपछि हामी क्रस मल्टिप्लिकेसन गर्छौँ र अर्को पेजमा जानु पर्ला है। तिमीहरू लेख्दै गर, क्रस मल्टिप्लाई गरेर मलाई भन्नु त के के आयो। म अर्को पेजमा गएपछि यो हुँदैन। क्रस मल्टिप्लाई बरु म यहीँ गरिदिन्छु है, अर्को पेज देखिँदैन नि त। ल के होला? Y y1 plus yf minus y1 square minus y1f equals to minus x1x plus x1 square minus gx plus gx1 हुन्छ यति?
हुन्छ सर।
अब लेफ्टका नेगेटिभ राइटमा, राइटका नेगेटिभ लेफ्टमा ल्याइदिउँ त। यो राइटको x x1 लेफ्टमा गयो भने x x1 plus y y1, यो gx पनि लेफ्टमा जान्छ plus xg plus yf। राइटमा कति रहने भयो बाँकी? X1 square plus y1 square, यो gx1, अनि लेफ्टबाट yf1, fy1, यति आउँछ। आउँछ हेर त।
हजुर सर।
अब यस्तै काम हामी स्ट्यान्डर्ड सर्कलमा पनि गरेका थियौँ अस्ति। अनि अस्ति के आएको थियो भन्दाखेरि राइट साइडमा ठ्याक्कै x1 square plus y1 square आएको थियो। त्यो हामी इक्वेसन वानबाट ए स्क्वायर लेखिदिएका थियौँ। अब यो इक्वेसन वान हुनलाई यो इक्वेसन वान भयो त राइट साइड हेर्नु त।
No sir.
भएन है। सो इक्वेसन वान हुनलाई कति पुगेन? कति
सी पुगेन सर, दुवैतिर थपिदियो।
जति पुगेन त्यो दुईतिर थप्ने हो। कति पुगेन भन?
सी अनि
राइट साइडमा कति पुगेन? एउटा gx1, एउटा fy1 र एउटा सी हो। ल त्यति क्वान्टिटी दुईतिर एड गरौँ। लेख्यौँ, यहाँसम्म लेख्यौँ हामीले।
हजुर सर।
अलि फास्ट गर है। हामी दुईतिर के एड गर्छौँ? Adding gx1 plus fy1 plus c on both sides. दुईतिर यति जोड्यो भने लेफ्टतिर हुन्छ xx1 plus yy1 plus यो gx1 र त्यो अघिको gx। So g common लियो भने x plus x1 भयो। Fy1 र अघिको fy, so f common लियो भने y plus y1 अनि प्लस c। अनि राइट साइड हुन्छ x1 square plus y1 square plus 2gx1 plus 2fy1 plus c। हुन्छ त यति भन?
Yes, sir.
अरू बोल्दैन त कोही? ए छौँ कि छैनौँ?
Yes sir. Yes sir, हुन्छ।
हुन्छ। ल अब हुन्छ भने यो राइट साइडमा यसको भ्यालु कति छ इक्वेसन वानमा?
जिरो छ सर।
हो, त्यसो भए जिरो राखिदिउँ नि त फ्रम वानबाट। यही त हाम्रो इक्वेसन अफ टेन्जेन्ट हो नि। What is this? Is required equation of what?
Tangent.
Tangent.
यही मैले लेखेको थिएँ नि लास्टमा जाँदा जाँदै कन्क्लुजनमा है। अब एकछिन नर्मल निकालिहालौँ, त्यसपछि म फेरि एउटा कुरा भन्छु नोटमा। नर्मल सो प्रोसेस के हो त? एक्ज्याक्टली पहिला जस्तै हो, खालि इक्वेसन फरक छ, त्यही भएर रिजल्ट फरक आउँछ, नभए प्रोसेस उही हो, पुरानै हो है। अब नर्मलमा हेरौँ। सिन्स स्लोप अफ टेन्जेन्ट कति बाबु? कसैले भन्न सक्छ टेन्जेन्टको स्लोप कति हो?
Minus x1 plus g by y1 plus f.
Minus x1 plus g by y1 plus f. X को कोफिसिएन्ट, x को कोफिसिएन्ट भनेको यहाँ x1 छ अनि प्लस यहाँ g छ। X1 plus g by y1 plus f माइनसमा। Therefore slope of normal कति?
रेसिप्रोकलको नेगेटिभ माइनस।
रेसिप्रोकल गरिदिने, माइनस हटाइदिने।
X1 plus c.
हुन्छ बाबु। ल, therefore equation of normal कति? पोइन्ट त्यही हुन्छ x1 y1।
पोइन्ट चेन्ज हुँदैन है। के होला? Y minus y1 equals to minus हुँदैन है अहिले। कति? Y1 plus f by x1 plus g x minus x हुन्छ यति?
हुन्छ सर।
हो, यसलाई सल्भ गर्नु पर्दैन। यसलाई सल्भ गर्यो भने कुनै टर्म काटिँदैन, त्यही भएर यतिमै छोडिदिने है, यतिमै छोडिदिने। दुईटा ल्यापटप जोडेका छौँ सर। अब दुईटा ल्यापटप जोड्नुको कारण हो नि, सेक्सन I हो कि यो? यस होइन बाबुहरू, आई हो कि होइन?
हजुर सर।
हो सर।
I भनेको इन्टेलिजेन्ट हो। इन्टेलिजेन्ट सेक्सनमा त एउटा ल्यापटपले पुग्दैन, होइन कान्छा?
Yes sir.
है, बुझ्दैन खै उनीहरू, बोलेन त कहिले कोची भएको?
हो sir, yes sir.
Yes sir.
है
सर।
ल, सो एक्जाममा find the equation of tangent and normal to a circle at a point भनेर आयो, कुनै सर्कल स्पेसिफाई छैन भने हामी स्ट्यान्डर्ड सर्कलमा टेन्जेन्ट निकाल्ने, नर्मल पनि सोधेको छ भने त्यसैको नर्मल गर्ने। क्लियरली क्वेसन ध्यान दिनु। तर सर्कल स्पेसिफाई गरेर जेनरल सर्कलमा टेन्जेन्ट नर्मल निकाल्नु भन्यो भने हामी यो गर्छौँ है। Obtain the condition of tangency, condition of tangency सोध्यो भने अस्तिवाला गर्छौँ, y equals to mx plus minus a root 1 plus m square भन्ने निकालेका थियौँ, याद छ?
Yes sir.
हो, त्यो वाला कन्डिसन सोध्यो भने त्यो वाला गर्ने, टेन्जेन्ट नर्मलहरू निकालो भने सोध्यो भने यो दुईटा मध्ये अब कुन सोधेको छ त्यो गर्ने। Any confusion?
No sir.
हो, नभए जुन पाए त्यही गरिदिनु, अनि मार्क्स खोज्ने बेलामा जुलुस निकाल्ने है। प्रवीण कहाँ गयो कान्छा?
यहीँ छु सर म।
होइन, त्यसै
होइन सर।
ओके, ल अब एउटा नोट हेर, दसैँ आउँदैछ, नयाँ नयाँ note. We get the equation of tangent to a circle at a point Px1 y1 if we change in the circle as, अब ल्याङ्ग्वेज मिल्यो कि मिलेन मलाई थाहा छैन है। हामी कुनै पनि सर्कलको एउटा पोइन्टमा कतिखेर टेन्जेन्टको इक्वेसन भेट्छौँ? त्यतिखेर भेट्छौँ जब हामी सर्कलमा यो यसरी चेन्ज गर्छौँ। कसरी चेन्ज गर्छौँ बाबु? यसरी।
एक्स स्क्वायरको ठाउँमा x dot x one.
हो, हाम्रो सर्कल हेर त, सर्कल हाम्रो पहिला थियो x square plus y square plus 2gx plus 2fy plus c equals to 0। अनि टेन्जेन्ट छ यहाँ ऊ बक्समा। एक्स स्क्वायर के भयो त भन त?
X dot x1.
X into x1। Y square के भयो त?
Y dot y one.
Y dot y1.
Y into y1। G छँदैछ हेर है, जी छँदैछ। यो 2x के भयो?
X plus x1.
X plus x1। यो अस्ति पनि लेखेका थियौँ हामीले, याद छ?
Yes sir.
Yes sir.
Y भन्ने छँदैछ, यो 2y के भयो त?
Y plus y one.
Y plus y1। यदि स्ट्यान्डर्ड हो भने स्ट्यान्डर्डमा अस्ति नै हामी टेन्जेन्ट निकालेका थियौँ, याद छ? कति?
X dot x1 plus y dot y1 equals to a square.
हो, सो एक्स स्क्वायर केमा चेन्ज भयो?
X dot x1.
Y square केमा चेन्ज भयो?
Y dot y1.
हो, कन्स्ट्यान्ट त चेन्ज हुँदैन, constant is as it is. भयो, कुरो बुझ्यौँ?
बुझ्यौँ सर।
यसरी हामीले चेन्ज गर्यो भने हामी डाइरेक्ट टेन्जेन्टको इक्वेसन भेट्छौँ। थ्योरी सोध्यो भने थ्योरी गर्ने, एक्सर्साइजमा हामी यो फर्मुला चाहिँ हामी डाइरेक्ट युज गर्छौँ। It is clear?
Yes sir.
Prince Babu?
Yes sir.
ठिक छ?
ठिकै छ सर।
पढाइ लेखाइ हुन्छ कि नामै प्रिन्स हो?
नाम प्रिन्स।
नाम प्रिन्स हो भने पढ्नु पर्दैन होइन?
पर्छ सर।
पर्छ है?
हजुर।
झन् बढी पढ्नु पर्छ नि, नाम प्रिन्स भएपछि त्यसो देखाउनु परेन हो कि होइन कान्छा?
हो सर।
ल, एउटा कुरा भन त तिमीहरूलाई, मैले अस्ति लेखिदिएको थिएँ। What is the length of tangent? Length of tangent from a point to a circle, जुनसुकै सर्कल होस्, स्ट्यान्डर्ड अथवा जेनरल जेसुकै भए पनि, यसको के निकालेका थियौँ हामी? लेन्थ अफ टेन्जेन्ट डिस्टेन्सको फर्मुला के थियो?
Under root x1 square plus y1 square plus 2gx1 plus 2fy1 plus c.
अब यो एक्सटर्नल पोइन्ट हो, यो एक्सटर्नल पोइन्टबाट सर्कलमा टेन्जेन्ट ड्र गर्यो भने यही हो हाम्रो पिक्यू टेन्जेन्ट। यो पिक्यू टेन्जेन्टको डिस्टेन्स कति त? जुन सर्कलमा टेन्जेन्ट निकाल्नु पर्छ त्यसलाई रुटभित्र हालिदिन्छौँ होइन, अनि जुन पोइन्टबाट निकाल्नु पर्ने त्यो पोइन्टले सेटिस्फाई गरिदिने।
Yes sir.
याद छ?
Yes sir.
याद छैन है? याद गर्ने जिम्मा त सरले लिनुभएको छ नि। सरले फेरि एक्जाममा गएर भन्नु नि, सरले खोइ याद गर्नुभएको त, सरले पो सम्झिनु पर्थ्यो होइन कान्छा? निश्चल
हजुर सर।
सरले सम्झिने कि बाबुले सम्झिने?
बाबुले सम्झिने सर।
हो नि त, सम्झिनु पर्यो नि त। हेर त, अस्ति हामीले लेखेको नोटमा यो छ कि छैन हेर त,
छ सर।
त्योभन्दा अगाडि
छ सर, छ।
छ है। ल, अब मैले थ्योरीहरू जम्मै सकायौँ हामीले। अब थ्योरी भन्ने छैन, थ्योरी मेजर भनेको यही तिनवटा थ्योरी हो, एउटा कन्डिसन अफ टेन्जेन्सी अनि यो दुईटा टेन्जेन्ट र नर्मलको इक्वेसन। अब हामी सिधा एक्सर्साइजतिर लाग्छौँ। सिधा कतातिर लाग्छौँ?
एक्सर्साइजतिर।
एक्सर्साइजतिर लाग्छौँ। यो टेन्जेन्टको एउटा इक्जाम्पल अस्ति गरेको थिएँ सायद, हो छैन? बोलेन त।
गर्नुभएको थियो सर।
कति नम्बर प्रवीण, कति नम्बर गरेका थियौँ याद छ?
सर नम्बर चाहिँ याद भएन, बरु क्वेसन चाहिँ लेखेको छु सर।
कुन भन भन।
सर फोकस सी र वानको डी गर्नु।
ल फेरि गरौँ, तिमीहरूको भरोसा छैन यार, के बोल्छ के बोल्छ। ल क्वेसन नम्बर 1 को मैले डी नम्बर लेखेँ। ल
Excuse me sir.
यस।
बरु 1 को ई गरिदिनु न।
ल 1 को ई गरिदिउँ रे जना, यो जनाबलाई 1 को ई गरिदिउँ। ल गिभन सर्कल के हो भन, छिटो भन।
X square plus y square is equal to 40.
X square plus y square equals to
40.
14?
40, 40.
त्यसरी भन न, 40 40। कुन पोइन्टमा?
एसिसा is 2 लेखेको छ के अरे? एब्सिसा is 2.
Abscissa कति?
2.
ए अरू नै भन्दैन कोही।
2 2 2.
एब्सिसा कति प्रवीण?
2 सर, अनि अर्डिनेट चाहिँ 6।
होइन, त्यो फर्स्ट र सेकेन्ड दुईटा प्रब्लम हो है, त्यसलाई एउटैमा जोड्ने होइन। ल फर्स्टमा if x equals to 2, बुझ्यौँ? अब x equals to 2 भयो भने यहाँबाट y निकाल्नु त।
Plus minus 6.
कति आउँछ?
Plus minus 6.
Plus minus 6। त्यसो भए हाम्रो पोइन्ट्सहरू के के भयो बुझ्यौँ? सेकेन्डमा अर्डिनेट भनेको छ, अर्डिनेट कति हो? त्यो भनेको y हो है।
सर अर्डिनेट 6 भनेको छ सेकेन्डमा।
अर्डिनेट 6 भनेको छ, त्यो भनेको y हो। y 6 भयो भने x कति हुन्छ?
Sir minus 6।
Minus 6.
हो, त्यो छुट्टै निकाल्ने, त्यो सेकेन्ड नम्बर प्रब्लम भयो। Equation of tangent to the circle is के हुन्छ सर्कलको टेन्जेन्टको इक्वेसन? ए बुझिरहेछौँ? बोल्दैन केटाहरू।
Yes sir.
कराएको कराएछ। भयो टेन्जेन्ट। यसको स्लोप कति?
Minus 1.
Slope of normal कति?
2.
1 by 3 होइन?
1 by 3 हो, सरी, सो यो 3 भयो है। सो इक्वेसन अफ नर्मल कति? पोइन्ट यही छ है, 2 6। कति होला? 3x minus y minus 6 minus 6 काटियो, 0 भयो पो त। यो भयो एउटा आन्सर। यस्तै फेरि निकाल्नु कुन पोइन्टमा?
2 comma minus 6.
सक्छौ निकाल्न?
सकिन्छ सर।
हो, अनि त्यस्तै फेरि 2 Number गर्ने, 2 नम्बर छुट्टै गर्ने, 2 नम्बर छुट्टै।
Yes, sir.
2 मा y कति छ भन त बाबु?
Minus 6.
2 मा y minus 6 भयो भने यहाँबाट x कति आउँछ?
Plus minus 2.
Plus minus 2 आउँछ। एउटा भयो 2 माइनस 6, अर्को भयो 2 माइनस 2 माइनस 6। दुइटै पोइन्टमा फेरि टेन्जेन्ट नर्मल निकाल्नु। बुझ्यौँ?
Yes sir.
हो। ल यो ज्योमेट्री च्याप्टर हो। ज्योमेट्री च्याप्टरमा म अस्ति नै भनेको थिएँ, म के गर्छु?
स्किप गर्छु।
लास्टबाट सल्भ गर्छु। कताबाट?
लास्टबाट।
अनि हामी कहाँबाट सल्भ गर्ने?
लास्टबाट।
फर्स्टबाट।
लास्ट।
हामी फर्स्टबाट, म कहाँबाट?
लास्टबाट।
लास्टबाट। अनि हाम्रो भेटघाट कहाँ हुन्छ?
बिचमा।
बिचमा।
बिच बिचमा कि बिचमा?
बिचमा।
अनि बिचमा हाम्रो भेटघाट हुन्छ। अनि हामी चौतारीमा बसेर चिया खाँदै गफ गर्ने हो कि होइन?
हो सर।
हो। सो हामी फर्स्टबाट एक्सर्साइज सुरु गर्दै आउने, हाम्रो काम यो भयो। म चाहिँ लास्टबाट
सर यो टूको एउटा भनिदिनु न।
टूको के छ कान्छ? ल हेर है, यी त गफै छ यो केटाहरूको। ल के छ two?
So find the equation of tangent to the circle.
बोल न, के भयो?
Hello?
लाज लाग्यो?
होइन sir, find the equation of tangent to the circle 2x square plus 2y square is equal to 9, which makes an angle 45 degree with x-axis.
Which makes
an angle of 45 degree with x-axis.
With x-axis. Okay, ल यो सर्कल छ, यो सर्कल भनेको x square plus y square equals to 9 by 2 है। यसको सेन्टर कति? 0 0। यसको रेडियस कति? 3 by √2। Centre छ 0 0 हैन। अब त्यसो भए यस्तो हो सर्कल। अब यो एक्स एक्सिससँग 45 डिग्री एङ्गल बनाउने यसको इक्वेसन के त? अब भनेको यो टेन्जेन्टको स्लोप दिएको छ। के दिएको छ बाबु?
स्लोप दिएको छ।
स्लोप दिएको छ। Since
135.
Tangent makes 45 degree with x-axis, therefore slope of tangent is equals to tan 45 भनेको 1 भनेको m कति आयो त?
1।
त्यसो भए इक्वेसन अफ टेन्जेन्ट कति? अब स्लोप थाहा छ भने हामी यो युज गर्छौँ है कान्छा।
हजुर सर। Mx plus
कुन युज गर्छौँ? M कति छ?
1।
A कति छ? A भनेको रेडियस हो, radius.
A sir.
M square 1 plus 1 root 2। बुझिरहेछौ?
हजुर सर।
यो √2 √2 काट्यो।
हजुर।
कति भयो?
टेकिङ पोजिटिभ नेगेटिभ
कतिवटा टेन्जेन्ट आयो?
दुईटा।
दुईटा। So this is solution. 45 degree यता पनि हुन्छ नि। 45 भन्नु, negatively 45 is 135 actually. So minus 1 भयो भने there are two tangents possible. ल, सो स्लोप दियो भने हामी यो टेन्जेन्ट युज गर्छौँ। पोइन्ट थाहा छ भने त्यो युज गर्छौँ। कुन?
X x1 plus y1 plus 2
X plus x1 F y plus y1 plus c, यो वाला युज गर्छौँ है। ल
हजुर सर।
बुझ्यौँ? ओके, ल फिर तो चलो चले अगाडि। कतिजना जवानहरू छ? 49 मा त 3 मै छु। अघि 51 देखाएको थियो, दुईजना कहाँ भागेका छन्? ल जे होस्। ल यसको लास्ट क्वेसन कति नम्बर छ कान्छा? यस यस, भन भन।
सर 3 को ए को सिकाइदिनु न।
फेरि 3 को ए पनि? ल अनि ओसिन
3A so that the line
अनि ओसिन हामी त बिच बिचमा भेटघाट गर्ने भनेको त तिमी त सुरुमै भेटघाट भइहाल्यो त।
सर त्यो आएन।
ल 3 को ए भन त छिट्टो।
सर बिचमा नै गरौँ नि। So that the line 3x minus 4y equals to 25 and the circle x square plus y square equals to 25 intersect in two coincident points.
अब ल्याङ्ग्वेज देखेर डरायो हो। टु कोइन्सिडेन्ट भनेको के? टु कोइन्सिडेन्ट भनेको के? एउटै, दुईटा तर एउटै, कोइन्सिडेन्ट भनेको एउटै। यसले दुईटा एउटै पोइन्टमा काट्छ भनेको यो टेन्जेन्ट हुन्छ, सो गर्नुहोस्, हो कि होइन कान्छी?
हो सर।
हामीले के सो गर्नुपर्ने? यो लाइन यो सर्कलको के हो?
टेन्जेन्ट।
टेन्जेन्ट हो भने सो गर्नुपर्ने है।
Radius is 5, center is 0 0, होइन? नाउ अब यो सेन्टरबाट लाइनसम्मको लेन्थ निकालौँ। त्यो यदि रेडियसको बराबर भइदियो भने hence the line is tangent. सक्यो। Now the length, point of contact पनि सोधेको छ?
छैन सर।
सोधा छैन सर।
छैन भने यसरी जाउँ। पोइन्ट अफ कन्ट्याक्ट पनि सोध्यो भने एकैचोटि सल्भ गरिदिने, एउटा मात्रै पोइन्ट आउँछ and that is tangent and that point is point of contact. दुईटा काम किन दुईचोटि गर्ने, एकैचोटि भइहाल्थ्यो। पोइन्ट अफ कन्ट्याक्ट सोधेको छैन भने यसरी जाउँ। The length of perpendicular from center to the line is के होला भन त बाबु?
Ax1 plus by1 plus c by under root a square plus b square.
हो, यो भनेको 0 0 हो नि त। 0 0बाट यसमा लेन्थ निकाल त कति हुन्छ? यस्तै हो?
Yes sir.
हाम्रो पालामा यस्तै हुन्थ्यो, अहिले नि यस्तै हुन्छ। खोइ कान्छाहरू बोलेन त बाबा। कति आयो?
5 unit.
5 unit आयो। 5 भनेको के को बराबर हो?
रेडियस।
रेडियस।
रेडियस पनि 5 हो कि होइन? यसको मतलब के भयो? Therefore the line is tangent to the circle, अथवा तिम्रो ल्याङ्ग्वेजमा therefore the line intersects the circle at two coincident points. दुईटा सेम पोइन्टमा काटेछ भनेको टेन्जेन्ट हुन्छ। यो भन्नु र यो भन्नु एउटै कुरा हो। बुझ्यो होसिन?
Yes sir. Sir अनि पोइन्ट अफ कन्ट्याक्ट सोध्यो भने चाहिँ के गर्नुपर्छ?
पोइन्ट अफ कन्ट्याक्ट सोध्यो भने एकैचोटि सल्भ गरिदिउँ न, किन दुईटा काम गर्ने दुईचोटि? यो यहाँबाट वाइको भ्यालु निकाल्ने, वाइको भ्यालु यसमा हालिदिने, सर्कलमा सल्भ गर्ने, पर्फेक्ट स्क्वायर आउँछ। एक्सको भ्यालु एउटा मात्रै आउँछ। कतिवटा आउँछ?
एउटा।
एउटा मात्रै आउँछ। अनि वाइको पनि एउटा मात्रै भ्यालु आउँछ। अनि एउटा मात्रै भ्यालु आयो भने सर्कल र लाइनलाई सल्भ गर्दा एउटा मात्रै पोइन्ट आयो भने लाइन के हुन्छ भन त? एउटा मात्रै पोइन्ट इन्टरसेक्ट कति ठाउँमा भयो?
इन्टरसेक्ट हुन्छ। एउटा ठाउँमा।
त्यसो भए लाइन के भयो?
पोइन्ट अफ होइन, ट्यान्जेन्ट।
टेन्जेन्ट भयो। प्रुभ भयो कि भएन?
भयो।
अनि त्यो आएको पोइन्ट के भयो?
Point of contact.
बस, त्यो दुईटा काम एकैचोटिमा सल्भ भयो। पशुपतिको जात्रा पनि भयो, सिधराको व्यापार पनि भयो, हो कि होइन?
हो।
हो। यदि पोइन्ट अफ कन्ट्याक्ट पनि सोध्यो भने हामी त्यसरी गरिदिँदा हुन्छ। तर त्यसरी सोधेको छैन, टेन्जेन्ट मात्रै सो गर भनेको छ भने हामी सेन्टरदेखि लाइनसम्मको डिस्टेन्स निकालिदिने, त्यो रेडियसको बराबर आयो भने प्रुभ भइगयो।
सर अब क्वेसन नम्बर 10 हेरिदिनु न एकचोटि।
होला। अब क्वेसन नम्बर 10 पनि हेर्दै हुन्छ। ठ्याक्कै 1 बजे। के छ 10 नम्बरमा?
Find the condition for two circle to touch each other externally.
Internally externally दुईटा कन्डिसन छ। 10 नम्बर इम्पोर्टेन्ट क्वेसन छ त्यो। पहिला सुरुदेखि गर्दै आऊँ, त्यसमा अलि
Sir अरू सकियो।
अरू त सक्यो, अनि 5-7 मिनट लाग्छ, अर्को ओभरल्याप हुन्छ क्लास। अर्को क्लासमा गरौँ ल। अब यहाँ त अहिले मिलेन, ठ्याक्कै टाइम भएको छ, 1 बज्यो यहाँ है।
Okay sir.
अब फिजिकल क्लास भए त म अरूको पनि तान्थेँ एकछिन, अनलाइनमा अलिक गाह्रो हुन्छ अरूको क्लास तान्नलाई है कान्छा।
Okay sir.
त्यही भएर आजलाई यति राखौँ, नेक्स्ट टाइम त्यो पनि गरिदिउँला बरु है। नेक्स्ट टाइम हामी यो सकाउँला, एक्सर्साइज नै सकाउने कोसिस गरौँला। ल त्यसो भए आजलाई बाई बाई गरौँ।
Bye bye sir.
Have a good day.
Bye sir.
Bye bye sir.
Happy Dashain.
Bye sir.
Bye bye.
Bye bye sir.
Happy.
Bye bye.